देखाएर उयोलाई
लु अब चाहिँ कफ पुरा भएर चाहिँ नेप गरेर चाहिँ निकाल्ने कोसिसमा कफ।
घरमा लगेर देखाउनुपर्छ। त्यो
हेलो गुड मर्निङ सबैजनालाई, फेरि पनि तपाईँहरू fit and fine हुन्छ भन्ने आशाको साथमा आजको ब्लगिङ सुरु गरिरहेको छु। सो आज चाहिँ हस्पिटलको सेकेन्ड डे भनौँ है। अहिले चाहिँ बिहान उठेर बाहिर निस्किँदै गरेको अवस्था, यहाँनिर एक चरण बाहिर घुमेर फर्किँदै गरेको अवस्था। अहिले चाहिँ फेरि यता अगाडि हो बसाइ चाहिँ। ओके, आज चाहिँ त्यस्तो ब्लगहरू गरिएको छैन किनभने आफू पनि अलिक बिसन्चो भयो र त्यहाँदेखि खासै ड्याडको चाहिँ अलिकति अल्सर है, अलिकति इन्फेक्सन भएको कारणले गर्दाखेरि चाहिँ एडमिट हुनुभएको छ। सो अहिले ट्रिटमेन्ट चलिरहेको छ फिलहाल चाहिँ। सो अहिले चाहिँ एकछिन बाहिर बस्दै गरेको अवस्था। यता भित्र एकछिन बसेको, बाहिर आएर बस्दा बस्दा वाक्कै नै हुँदो रहेछ हो। त्यही भएर चाहिँ अब भित्र के कस्तो हुँदैछ अब हेर्नुपर्छ एकछिन। लु यहाँ चाहिँ बाजेलाई वकमा निकालेको, दोकान जानुपर्छ अब।
यहाँ त कुद्छ
लु अब ओह्रालो चाहिँ न्युट्रल लगाउँदो रहेछ नि पापाले।
यसरी कुद्छ,
यस्तो अब हल्का वक गर्न निकालेको, साह्रै बोरिङ भयो अरे।
कुद्छ हेर कस्तो डरलाग्दो।
यस्तो छ, न्युट्रल लगाउँदो रहेछ नि पापाले यहाँ चाहिँ। होइन बेसी नहिन, घोडा दुख्छ।
हामीलाई जित्छ।
ल यहाँ चाहिँ पापाको रमिता पारी
यो पारी देखेको चाहिँ राङ्का हो।
राङ्का गाउँ हेर्ने अरे नि त हौ।
त्यता हेर्दा राङ्का सबै राङ्का देखाएर उयोलाई
लु अब चाहिँ कफ पुरा भएर चाहिँ नेप गरेर चाहिँ निकाल्ने कोसिसमा कफ फादरको
घरमा लगेर देखाउनुपर्छ, अनि मात्रै पास हुन्छ।
ड्याडको चाहिँ अब सब निस्किन्छ है।
त्यो चाहिँ घरमा।